ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ योग दर्शनमा कुण्डलिनीको मृत्युको समयमा भूमिका। मृत्युको बेलामा प्राण कुन नाडी इडा, पिङ्गला, सुषुम्नाबाट जान्छ? योगिक परम्परामा मृत्युको बेला प्राण कुन नाडीबाट बाहिरिन्छ भन्ने विषयलाई केवल शारीरिक निकास होइन, चेतनाको गतिका रूपमा व्याख्या गरिन्छ। यो मुख्यतः इडा, पिङ्गला र सुषुम्ना नाडीसँग सम्बन्धित छ। योग दर्शन अनुसार मानव शरीरमा हजारौं नाडीहरू रहेको वर्णन पाइन्छ, तर तीमध्ये इडा, पिङ्गला र सुषुम्ना तीन नाडीलाई सबैभन्दा महत्त्वपूर्ण मानिन्छ। इडा नाडी मेरुदण्डको बायाँ पक्षसँग सम्बन्धित मानिन्छ र चन्द्र स्वभाव, शीतल स्वभाव, शीतलता, शान्ति, अन्तर्मुखता तथा मानसिक प्रक्रियाको प्रतीक हो। पिङ्गला नाडी दायाँ पक्ष, दाहिना पक्षसँग सम्बन्धित मानिन्छ र सूर्य स्वभाव, उष्णता, तातो, सक्रियता, कर्मशक्ति तथा बाह्यमुखी क्रियाको प्रतीक हो। यी दुई नाडीले शरीर मनका विभिन्न कार्यहरूमा सन्तुलन कायम राख्ने यौगिक अवधारणा प्रस्तुत गर्छन्। यी दुवैको बीचमा रहेको सुषुम्ना नाडीलाई मेरुदण्डको मध्यभाग, उच्च चेतनाको पथ तथा कुण्डलिनी जागरणको मुख्य मार्गको रूपमा वर्णन गरिन्छ। यही हठयोग प्रदीपिका, शिव संहिता, घेरण्ड संहिता जस्ता ग्रन्थहरूमा गहिरो ध्यान, प्राणायाम र समाधिको अवस्थामा प्राण सुषुम्ना मार्गमा प्रभावित हुँदा उच्च आध्यात्मिक चेतनाको अनुभव सम्भव हुने वर्णन पाइन्छ। मृत्युको सन्दर्भमा पनि केही योगिक परम्पराहरूले प्राणको अन्तिम गमन यात्रासँग यी नाडीहरूको सम्बन्धबारे व्याख्या गरेका छन्, तर यस्ता विवरणहरू आध्यात्मिक दार्शनिक परम्परामा आधारित छन् र आधुनिक वैज्ञानिक अनुसन्धानद्वारा प्रत्यक्ष रूपमा प्रमाणित भएका छैनन्। मृत्युको बेला प्राणको गति। यौगिक परम्पराका केही व्याख्याहरू विशेषतः हठयोग प्रदीपिका, शिव संहिता तथा उपनिषदहरूको उत्तरकालीन व्याख्यात्मक परम्परामा इडा वा पिङ्गला नाडीसँग सम्बन्धित चेतनाको अवस्थाबारे वर्णन पाइन्छ। यस दृष्टिकोण अनुसार यदि मृत्युको समयमा चेतना अझै राग, द्वेष, इच्छा, आसक्ति र कर्म संस्कारसँग बाँधिएको छ भने प्राणको गमन इडा वा पिङ्गलासँग सम्बन्धित अवस्थाको रूपमा प्रतीकात्मक रूपमा व्याख्या गरिन्छ। यस्तो मृत्युमा व्यक्ति पूर्ण आत्मसाक्षात्कारमा नपुगेको मानिन्छ। त्यसैले कर्म र संस्कारको आधारमा संसार अर्थात् पुनर्जन्मको चक्र जारी रहने विश्वास गरिन्छ। सरल रूपमा यसलाई इडा पिङ्गला बराबर द्वैत र कर्मबन्धनसँग सम्बन्धित मृत्यु भन्ने यौगिक व्याख्याको रूपमा बुझ्न सकिन्छ। यद्यपि एउटा महत्त्वपूर्ण कुरा ध्यान दिनुपर्छ, शास्त्रीय योग ग्रन्थहरूले मृत्यु हुँदा प्राण अनिवार्य रूपमा इडा वा पिङ्गलाबाट बाहिरिन्छ भनेर स्पष्ट र सर्वसम्मत कथन गरेका छैनन्। यस्तो विवरण मुख्यतः केही यौगिक, तान्त्रिक र उत्तरकालीन परम्परागत व्याख्याहरूमा पाइन्छ। यसैले यसलाई यौगिक आध्यात्मिक विश्वासका रूपमा बुझ्नुपर्छ। आधुनिक विज्ञान वा सबै योग परम्पराले समान रूपमा स्वीकार गरेको तथ्यका रूपमा होइन। सुषुम्ना नाडीबाट प्राण बाहिरिँदा यौगिक परम्परामा सुषुम्ना नाडीलाई उच्च चेतना, समाधि र आत्मसाक्षात्कारको मुख्य मार्गको रूपमा वर्णन गरिएको छ। हठयोग प्रदीपिका, शिव संहिता तथा घेरण्ड संहितामा प्राण सुषुम्ना मार्गमा स्थिर हुँदा मन अत्यन्त शान्त हुने, राग, द्वेष तथा द्वैत बोध क्षीण हुने र साधक उच्च समाधि अवस्थातर्फ उन्मुख हुने वर्णन पाइन्छ। केही यौगिक र तान्त्रिक परम्पराहरूले यसै आधारमा यदि अत्यन्त सिद्ध योगीको मृत्युका बेला प्राण सुषुम्ना मार्गसँग सम्बन्धित अवस्थामा रहन्छ भने त्यो उच्च आध्यात्मिक अवस्था, मोक्ष वा पुनर्जन्मको चक्रबाट मुक्तिको सम्भावनासँग सम्बन्धित हुन सक्छ भन्ने विश्वास व्यक्त गर्छन्। यसै सन्दर्भमा सुषुम्ना is the gate of liberation भन्ने उक्ति प्रयोग गरिन्छ। यसको अर्थ सुषुम्ना मुक्ति प्राप्तिको आध्यात्मिक मार्ग हो भन्ने हो, तर शास्त्रीय दृष्टिले एउटा महत्त्वपूर्ण कुरा स्पष्ट गर्न आवश्यक छ। मोक्ष केवल प्राण सुषुम्ना नाडीबाट बाहिरिएको कारणले स्वतः प्राप्त हुन्छ भन्ने कुरा सबै योग वा वेदान्त परम्पराले समान रूपमा स्वीकार गरेका छैनन्। विशेष गरी भगवद् गीता र योगसूत्र अथवा पतञ्जलि योगसूत्रमा मुक्ति, अविद्याको अन्त्य, आत्मसाक्षात्कार, वैराग्य र समाधिसँग सम्बन्धित मानिन्छ। त्यसैले सुषुम्ना मार्गलाई धेरै परम्पराले आध्यात्मिक सिद्धिको प्रतीक वा सहायक अवस्थाको रूपमा हेर्छन्, न कि मोक्षको एकमात्र वा स्वतः सुनिश्चित गर्ने कारणको रूपमा। तेस्रो, मृत्युको बेला नाडी सक्रियता किन महत्त्वपूर्ण हुन्छ? योगिक परम्परा अनुसार मृत्युको समयमा प्राणको अवस्था र नाडीहरूको सक्रियता आध्यात्मिक दृष्टिले महत्त्वपूर्ण मानिन्छ, किनकि त्यसले चेतनाको अन्तिम अवस्थालाई प्रतीकात्मक रूपमा प्रतिबिम्बित गर्छ। सामान्य व्यक्तिमा शरीरको ऊर्जा असन्तुलित हुँदा इडा वा पिङ्गला नाडीको प्रभाव प्रमुख रहेको मानिन्छ, जसले राग, द्वेष, कर्म र द्वैत बोधसँग सम्बन्धित चेतनाको अवस्थालाई जनाउँछ। यसलाई पुनर्जन्मको चक्रसँग जोडेर व्याख्या गर्ने परम्परा पनि छ। यसको विपरीत योगिक साधनाद्वारा मन, प्राण र चेतनामा गहिरो स्थिरता प्राप्त गरेको सिद्ध योगीमा प्राण सुषुम्ना नाडीमा स्थिर हुने अवस्था वर्णन गरिन्छ। यस्तो अवस्थामा मृत्युलाई केही योगिक परम्पराहरूले सचेत शरीर त्याग वा महासमाधिसँग सम्बन्धित रूपमा व्याख्या गर्छ। तर यो कुरा ध्यान दिनुपर्छ कि यी विषय विवरणहरू योगिक आध्यात्मिक परम्पराका दार्शनिक विश्वास हुन्। आधुनिक विज्ञानले मृत्युको समयमा इडा, पिङ्गला वा सुषुम्ना नाडीको सक्रियता वा तिनले चेतनाको गन्तव्य निर्धारण गर्छन् भन्ने दावीलाई प्रमाणित गरेका छैन। त्यसैले यस्ता अवधारणाहरूलाई आध्यात्मिक साधना र शास्त्रीय परम्पराको सन्दर्भमा मात्र बुझ्न उपयुक्त हुन्छ। चौथो, प्राण कहाँ जान्छ? यौगिक दृष्टिबाट योग दर्शन अनुसार प्राण न त सिर्जना हुन्छ न त पूर्ण रूपमा नष्ट हुन्छ। शरीरको मृत्युपछि भएपछि पनि यो सूक्ष्म शरीरसँग सम्बन्धित रहँदै कर्म, संस्कार र चेतनाको यात्रासँग जोडिएको मानिन्छ। यस दृष्टिकोणमा मृत्यु भनेको केवल स्थूल शरीरको अन्त्य हो, प्राणको अन्त्य होइन। केही यौगिक र तान्त्रिक परम्पराहरूले मृत्युको समयमा प्राणले कुन नाडी भन्नाले इडा, पिङ्गला वा सुषुम्नासँग सम्बन्धित भएर शरीर त्याग गर्छ भन्ने आधारमा चेतनाको आगामी आध्यात्मिक मार्ग वा अवस्थाबारे प्रतीकात्मक व्याख्या गर्छन्। अर्थात् प्राण नष्ट हुँदैन, यो सूक्ष्म शरीरसँग यात्रा गर्छ र निकास मार्ग अथवा नाडीले त्यसको आध्यात्मिक यात्राको दिशा वा पाथलाई जनाउने विश्वास गरिन्छ। यद्यपि यो अवधारणा यौगिक आध्यात्मिक दर्शनमा आधारित हो। आधुनिक विज्ञानले सूक्ष्म शरीर, प्राण वा नाडी मार्गबाट हुने यस्तो यात्रालाई प्रत्यक्ष रूपमा प्रमाणित गरेको छैन। त्यसैले यसलाई शास्त्रीय आध्यात्मिक व्याख्याका रूपमा मात्र बुझ्नु पर्छ। 5. गहिरो यौगिक निष्कर्ष। यौगिक परम्पराको व्याख्या अनुसार मृत्युको समयमा प्राणको अन्तिम अवस्था र त्यससँग सम्बन्धित नाडीले चेतनाको आगामी आध्यात्मिक यात्रालाई प्रतीकात्मक रूपमा जनाउँछ। यस दृष्टिले इडा नाडीसँग सम्बन्धित अवस्था राग, भावना र आसक्तिसँग जोडिएको सामान्य मृत्युको प्रतीक मानिन्छ। पिङ्गला नाडी कर्म, इच्छा र बाह्यमुखी प्रवृत्तिसँग सम्बन्धित सक्रिय मानसिक यात्राको प्रतीक मानिन्छ र सुषुम्ना नाडी शुद्ध चेतना, समाधि तथा मुक्तितर्फ उन्मुख अवस्थाको प्रतीक मानिन्छ। त्यसैले केही यौगिक परम्पराहरूमा इडा पिङ्गला भनेको संसार, द्वैत र कर्मको निरन्तरता। तर शास्त्रीय रूपमा यो पनि स्पष्ट छ कि मोक्ष केवल सुषुम्ना नाडीबाट प्राण गयो भन्ने कारणले स्वतः प्राप्त हुन्छ भन्ने सर्वसम्मत सिद्धान्त होइन। योगसूत्र, पतञ्जलि योगसूत्र र भगवद् गीता अनुसार अन्तिम मुक्ति, आत्मसाक्षात्कार, अविद्याको अन्त्य, वैराग्य र परम ज्ञानसँग सम्बन्धित छ। त्यसैले नाडी सम्बन्धी यो व्याख्यालाई यौगिक आध्यात्मिक परम्पराको दार्शनिक दृष्टिकोणका रूपमा बुझ्नु उपयुक्त हुन्छ।